नमस्ते, म माछापुच्छ्रे एफएमबाट सागर गिरी। यति बेला म पोखराको महेन्द्रपुरमा रहेको मेडिकल लाइनमा अन्नपूर्ण सिटी क्लिनिकमा छु। यति बेला मसँग हामीलाई प्रेरणाको स्रोत भन्नुपर्छ, उहाँले निकै नै राम्रो व्यवसाय र एउटा स्वास्थ्यसँग जोडिएको व्यवसाय हो। हामी स्वास्थ्य रहे, स्वास्थ्य नै हाम्रो धन हो। स्वास्थ्य हाम्रो राख्यो भने हामी सधैँ नै हरेक काम र हरेक कार्यहरू गर्न सक्छौँ। र उहाँ सफल व्यवसायी र समाजसेवी, त्यसै गरी युवाल प्राइभेट लिमिटेड न्यु रोड पोखराका म्यानेजिङ डाइरेक्टर र अन्नपूर्ण सिटी क्लिनिकका सञ्चालक हुनुहुन्छ। सरलाई स्वागत छ।
नमस्ते सागरजी।
सर, यहाँ यो क्लिनिक कहिले स्थापना गर्नुभयो?
यो क्लिनिक चाहिँ खास हाम्रो उद्देश्य चाहिँ यो गएको वैशाखदेखि सुरु गर्ने हाम्रो लक्ष्य थियो र यो विषम परिस्थितिले गर्दाखेरि यो कोभिड-19को कारणले गर्दाखेरि हामीलाई यो लकडाउनले गर्दा अलिकति ढिलो भयो र तापनि हामीले यो साउनको 1 गतिबाट यसलाई विधिवत रूपमा चाहिँ सुरु गरेका छौँ, शुभारम्भ गरेका छौँ।
हजुर, ढिलो भयो। हजुर, हो
अब यसको औपचारिक उद्घाटन त पछि समय अनुकूल भएपछि होला, तर सेवालाई चाहिँ हामीले चाहिँ सुरु चाहिँ गरिसकेका छौँ।
हो
र जस हामीले वैशाख भने तापनि जो छिटै अलिकति 2-3 महिना ढिलो भए पनि हामीले चाहिँ साउनबाट यो सेवालाई चाहिँ सुरु गरेका छौँ। यसको सेवालाई।
हो सर, हामी देख्न सक्छौँ नेपालको हकमा धेरै ठाउँमा व्यक्तिहरू मिलेर हस्पिटल खोल्ने विभिन्न खोलेका छन्, तर यहाँ चाहिँ क्लिनिक नै खोलेर बस्नुको मुख्य उद्देश्य के हो सर?
अब यस्तो हुन्छ, अब क्लिनिक त अब धेरै छन् होइन, पोखरा लगायत अब धेरै ठाउँमा क्लिनिकहरू धेरै छन् र क्लिनिक अलिकति अहिले यो पछिल्लो चरणमा चाहिँ हाम्रो यो क्लिनिकमा पनि एउटा छुट्टै किसिमको वेलनेस होइन।
हजुर सर। हजुर हजुर हजुर
अब यसमा बिरामी भइसकेपछि भन्दा नि बिरामी भइन्छ कि या बिरामी भएर ठुलो क्षति हुन्छ कि अथवा स्वस्थ रहिरहनको लागि पनि क्लिनिक चाहिन्छ होइन।
हजुर, चाहिन्छ। हो,
त्यस कारणले गर्दाखेरि हामी यो क्लिनिकलाई चाहिँ नि वेलनेस क्लिनिक है, अन्नपूर्ण सिटी क्लिनिक चाहिँ एउटा वेलनेस क्लिनिकको रूपमा यसलाई विस्तार गर्दैछौँ।
वेलनेस क्लिनिक। यहाँको क्लिनिकमा अरू क्लिनिकभन्दा के त्यस्तो फरक स्पेसल के छ सर यहाँ?
अब यो क्लिनिकमा चाहिँ अहिलेसम्म तपाईँको यो गण्डकी प्रदेशमै बाथ सम्बन्धीको उपचार हुने क्लिनिक थिएन।
हजुर हजुर
बाथ भन्ने रोग भनेको के हो, उपचार, त्यसको डायग्नोसिस होइन, यी सबै कुरालाई चाहिँ हामीले एउटै छानामुनि यो अन्नपूर्ण क्लिनिकले चाहिँ ट्रिट गर्छ।
हजुर हजुर हो
यति मात्र होइन, हामीले सबै किसिमका रोगहरूको चाहिँ उपचार डायग्नोस गर्छौँ। हाम्रो यहाँ के अरे अन्नपूर्ण प्याथ ल्याब पनि हाम्रो यहाँ छ।
हजुर हजुर हजुर
यो एक किसिमको एउटा रेफरेन्स टाइपकै ल्याब हो, यसमा धेरै जाँचहरू हामीले गर्छौँ।
हजुर
र हामीले चाहिँ अरू क्लिनिकमा होइन, पोखराका र अरू हस्पिटलमा नभएको सेवा भनेको चाहिँ हामीले यो बाथ रोग सम्बन्धीको चाहिँ सम्पूर्ण उपचार हामीले यहाँ गरेका छौँ।
हजुर हजुर
र अहिले यो नेपालमै यो बाथ सम्बन्धीको 2 इयर्स फेलोसिप गर्नुभएका पहिलो व्यक्ति र गण्डकी प्रदेशको एक मात्र र पहिलो पनि हुनुहुन्छ डाक्टर रामकृष्ण गिरी, जो इम्युनोलोजी एन्ड रुमाटोलोजिस्ट हुनुहुन्छ र उहाँले बिहानदेखि बेलुकीसम्म चाहिँ यहाँ सेवा दिनुहुन्छ।
हो, पहिलो डक्टर
र बाथका बिरामीहरू धेरै उपचारबाट वञ्चित थिए र काठमाडौँका डक्टरहरू आएर यहाँ उपचार गर्नुपर्ने र एकैजनाले एक दिनमा 200-300सम्म बिरामी हेरेर जाँदाखेरि कस्तो उपचार हुन्थ्यो होला, कति बिरामीले चाहिँ आफूले होइन पैसा तिरिसकेपछि कति हामीले चाहिँ समय पाउनुपर्छ होइन।
वञ्चित हजुर हो हो
अब कुनै पनि डाक्टर साहबले बिरामीसँग लिएको हिस्ट्री, उहाँहरूको सुरुदेखिको हिस्ट्रीको आधारमै उहाँलाई के भइरहेछ, के इन्भेस्टिगेसन, कसरी उपचार गर्ने, यी सबै कुराहरू आउँछन् कि होइन।
हजुर
त्यसको कारणले बिरामीले 1-2 मिनट पनि नपाउने कि।
भनेपछि यहाँको
र त्यही पनि त्यसमा पनि अब मैले अघि नै जोडेँ, फेरि म जोड्न चाहन्छु, नेपालमै मलाई जानकारी भए अनुसार नेपालमै 2 इयर्स फेलोसिप स्पेसलाइज गर्नुभएको बाथ रोग विशेषज्ञ सम्बन्धीको उहाँ पहिलो हुनुहुन्छ होइन।
हो हजुर विशेषज्ञ हजुर
अब भने अब गण्डकी प्रदेशको त पहिलो पनि एकमात्र पनि उहाँ नै हो। र उहाँले चाहिँ जुन एउटा इन्डियाको बेङ्गलोरबाट चाहिँ जुन एउटा स्पेसलाइज गरेर आउनुभयो बाथ रोग सम्बन्धीको उपचारको लागि, आज यही पोखरामा यही लोकल ठाउँमा बसेरै उहाँले, उहाँको घर पनि यहीँ बसेर उहाँले बिहानदेखि बेलुकीसम्म एउटा बिरामीलाई कम्तीमा नि आधा घन्टाको समय दिएर यसरी उपचारलाई सहज बनाउनु भएको छ होइन।
उहाँ बेङ्गलोर हजुर
र हामीले फेरि के बाथ सम्बन्धीको रोगमा उपचार हुनुपर्ने त्यसरी डायग्नोसिसका सबै पार्टलाई हामीले यहाँ जोडेका छौँ होइन।
हजुर
अब हामीले चाहिँ एक्सरेदेखि लिएर गएर यो ब्लडका हरेक जाँचहरू होइन, युरिन के के हुन्छ बाथका जाँचका सम्पूर्ण परीक्षणलाई पनि हामीले यो जुन यो अन्नपूर्ण सिटी क्लिनिकमा भएको ल्याबमा हामीले सुरु गरेका छौँ।
हो। यति बेला यो माछापुच्छ्रे एफएम हेरेर सुनेको छौँ सम्पूर्ण दर्शकलाई हामी के आह्वान गर्न चाहन्छौँ भने म कार्यक्रम प्रस्तोता सागर गिरी, गण्डकी प्रदेशमै यो पहिलो अन्नपूर्ण सिटी क्लिनिकमा बाथ रोग सम्बन्धी उपचार हुन्छ र यहाँ सरले भन्नै सक्नुभयो, विशेषज्ञ र गण्डकी प्रदेशकै पहिलो डाक्टर बाथ रोग सम्बन्धी डाक्टर हुनुहुन्छ। यहाँहरूले उपचार गर्न चाहेमा अन्नपूर्ण सिटी क्लिनिक महेन्द्रपुलको मेडिकल लाइनमा रहेको छ। यहाँहरू आएर उपचार लिन सक्नुहुन्छ। योभन्दा अगाडि हामीले काठमाडौँबाट आउने डक्टरहरूलाई कुर्ने विभिन्न टाइमहरू, तर यसो अबका ती दिनहरू यहाँ सञ्चालक हुनुहुन्छ ठाकुर प्रसाद पन्त सर, यहाँले चाहिँ त्यो कुरालाई आज निराकरण गरेर हामीले चाहिँ यो सेवा दिँदै राख्दाखेरि यो स्वास्थ्य सम्बन्धी सेवा हामीले सहज र उहाँहरूको टाइम अनुसार नै मिलाएर आउनुभयो भने पोखराकै नगरी महेन्द्रपुलको मेडिकल लाइनमा रहेको अन्नपूर्ण सिटी क्लिनिक छ, यहाँहरू आएर आरामले सेवा लिन सक्नुहुनेछ। पोखराकै गण्डकी प्रदेशकै पहिलो डक्टर पनि हुनुहुन्छ बाथरोग सम्बन्धी, उहाँको सर रामकृष्ण गिरी भन्नुहुन्छ, डाक्टर रामकृष्ण गिरी सर हुनुहुन्छ।
डाक्टर रामकृष्ण गिरी बाथ रोग तथा प्रतिरक्षा विशेषज्ञ हुनुहुन्छ।
आएर उहाँ बाथरोग सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ, गण्डकी प्रदेशकै पहिलो डक्टर हुनुहुन्छ। अब हामी सर यो व्यवसाय गर्न कतिको सहज छ?
अब व्यवसाय भनेपछि त सबै कुराको सहज त कहाँ हुन्छ र, यसमा एउटा हाम्रो टिमवर्क चाहिन्छ होइन।
छैन। हजुर
अब यसमा अब झन् क्लिनिकको रूपमा चाहिँ हामीले मात्र नभए यसलाई चाहिँ एउटा वेलनेस क्लिनिकको रूपमा यसलाई अगाडि बढेपछि यहाँ सबै किसिमका परीक्षणहरू सम्भवतः अब ब्लडमा सबै किसिमका रोग सम्बन्धी रगतका जाँचहरू गर्नुपर्ने हुन्छ।
हजुर, परिश्रम हुन्छ। हो, हजुर हजुर,
र त्यसपछि अब अरू सुविधाहरू भने इको भयो होइन, मुटुको भिडियो एक्सरे भयो, भिडियो एक्सरे भयो होइन, सामान्य भिडियो एक्सरे भयो, अनि चेस्ट एक्सरेको भयो।
हो
त्यसै गरी अरू अब भनौँ न अब हामीले चाहिँ यहाँ त अब 8-9 किसिमको विशेषज्ञ डाक्टर साहब राखेका छौँ।
हो,
यहाँ अब स्किन सम्बन्धीको स्पेसल डाक्टर हुनुहुन्छ होइन, न्युरो सर्जन हुनुहुन्छ, त्यसै गरी फिजिसियन हुनुहुन्छ होइन, त्यसै गरी हाम्रो चाहिँ गाइनो सम्बन्धित विशेषज्ञ सेवा छ, पशु तथा स्त्रीरोग सम्बन्धीको सेवा छ, त्यसै गरी तपाईँको चाहिँ नि अब नाक कान घाँटी सम्बन्धीको उपचार सेवा छ।
हजुर हजुर
त्यसै गरी अब हाम्रो यो पछिल्लो चरणमा हामीले चाहिँ अघि नै भनिसकेँ, अब यो गण्डकी प्रदेशमै अब पहिलो पनि र एकमात्र पनि क्लिनिकको रूपमा हामीले यो बाथ उपचार केन्द्र भनेर स्थापना गरेका छौँ। पोखराको कुनै पनि क्लिनिक अथवा हस्पिटलमा यो बाथको उपचार हुँदैन, यो हामीले पहिलोचोटि चाहिँ यहाँ स्थापना गरेका छौँ।
हजुर हजुर
काठमाडौँदेखि डाक्टर साहब आएर यहाँ चाहिँ सुविधा दिनु पर्थ्यो, अहिले आएर हामीले चाहिँ बिहानदेखि बेलुकीसम्म त्यो पनि होइन स्पेसलाइज गर्नुभएको डाक्टर साहब, त्यो पनि नेपालकै ठुलो डिग्री भन्छौँ हामी होइन।
हजुर
अब यो 6 महिने के अरे स्पेसलाइज डिग्री हुन्छ, 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, उहाँले 2 वर्ष गर्नुभएको छ होइन, यहीँ पोखराको लोकल हुनुहुन्छ।
हजुर
र बाथका बिरामीहरू धेरैभन्दा धेरै यो एरिया भएर पनि हामीले उपचारको लागि कि त काठमाडौँ जानुपर्ने कि छिमेकी देश भारत जानुपर्ने होइन।
हो हो
अब यसमा चाहिँ अब हाम्रो अब त के भयो भने यहाँ उपचार गरेपछि त्यति राम्रो सुविधा सम्पन्न उपचार हाम्रो क्लिनिक भएपछि हामीले नेपालका सबै ठाउँबाट उपचारको लागि पोखरा गयो, राम्रो बाथ सम्बन्धीको राम्रो उपचार हुन्छ भन्ने एउटा सन्देश दिनको लागि पनि हामीले यो क्लिनिकलाई चाहिँ सुरु गरेका छौँ। र यसको उद्देश्य चाहिँ हाम्रो सम्पूर्ण किसिमका रोगका समस्या भएका बिरामीहरूको उपचार गर्ने एउटा चाहिँ सेन्टरको रूपमा हामीले यसलाई स्थापना गरेका छौँ। र यसमा चाहिँ बिरामी भइसकेपछि भन्दा पनि बिरामी हुनुभन्दा अगाडि पनि आएर आफू सुस्थ छ कि छैन होइन, आफ्ना शरीरका कुनै पनि पार्ट पूर्जाले काम कतिको अवस्थामा गरिरहेको छ, मलाई कुनै रोग लाग्ने सम्भावना छ कि लाग्दैछ कि, त्यो भएर मैले कसरी उपचार गर्ने के गर्ने भन्ने कुरामा सबै किसिमको चाहिँ हामीले सुविधाहरू राखेर यो उपचारको पद्धतिलाई अगाडि बढाउने दृष्टिले यो स्थापना गरेका हौँ।
हो
र अहिले हाम्रो यो क्लिनिकमा चाहिँ 10 जना विशेषज्ञ सेवाले काम डाक्टर साहबहरूले चाहिँ काम गर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले यो महेन्द्रपुरको एउटा सेन्टर पनि ठाउँ, यो गण्डकी प्रदेशको एउटा सेन्टर पोखरा भइहाल्यो आफ्नो होइन, यो गण्डकी प्रदेशको राजधानी भइहाल्यो, त्यहाँ पनि महेन्द्रपुर जस्तो सबै यही बजारका मान्छे पनि आउने एउटा सेन्टरको रूपमा छ।
हो
र यसमा चाहिँ हामीले एउटा अपाङ्ग मैत्रीको रूपमा पनि यो क्लिनिक ल्याइरहेका छौँ। यहाँ चाहिँ हाम्रो लिफ्ट सिस्टम छ, पर्याप्त अन्डरग्राउन्ड पार्किङको सुविधा छ होइन।
हजुर
अब कुनै पनि बाथ रोगी भनेपछि अलिकति अङ्ग नचल्ने अथवा बोकाएर ल्याउनु पर्ने यस्तो अवस्था हुन्छ, त्यस्तो बिरामीको लागि अब हामीले फिजियोथेरापी गर्नलाई पहिलो तल दोस्रो तल तिर्नलाई र हामीले तलै ग्राउन्ड फ्लोरमै एउटा चाहिँ कुनै पनि साधनहरू चाहिँ टक्क लगाएर चाहिँ त्यो फिजियोथेरापीको ठाउँमै हामीले झार्न मिल्ने तरिकाले चाहिँ राखेका छौँ।
हजुर
अब क्लिनिकमा बिरामी माथि चढ्नको लागि अब हिँड्न नसक्ने बोकाएर ल्याउनु पर्ने मान्छेलाई हामीले चाहिँ लिफ्टको सिस्टमबाट माथि ल्याउने जस्तो गरेका छौँ। पर्याप्त मात्रामा हामीले चाहिँ पार्किङको सुविधा गरेका छौँ र सबै कुराहरू भित्रको अब क्लिनिकको अब बिरामी वेटिङदेखि लिएर गएर अफिसदेखि लिएर डक्टरको चाहिँ च्याम्बरदेखि लिएर सबै हामीले चाहिँ एउटा सबै राम्रो होइन वेलनेस तरिकाले चाहिँ हामी चाहिँ सञ्चालन गरेका छौँ। हामीले आफैले यो वेलनेस क्लिनिक हो भनेपछि क्लिनिक नै वास्तवमा हेर्दै स्वस्थ छ कि छैन, हाइजेनिक छ कि छैन, त्यहीँबाट अगाडि आउँछ कि।
हो हो हो
भन्नलाई वेलनेस क्लिनिक भनेको छ, गयो र पर्याप्तमा टोइलेटको राम्रो सुविधा छैन, गनाएको टोइलेट छ, राम्रो हात धुने बेसिनहरू छैन, हात धोए पनि यसरी सुकाउने ठाउँ पनि छैन, बस्ने आरामसँग बसेर बिरामी वेटिङ गर्ने ठाउँ छैन, कमसेकम गर्मीमा के अरे अलिक चिसोमा अलिक गर्मी त गऱ्यो भने एसीको सुविधा नहुने, यस्तो भने केलाई वेलनेस क्लिनिक भनिन्छ।
हो
त्यही भएर वेलनेस क्लिनिक भनेको त पहिला क्लिनिक नै स्वस्थ हुनु पऱ्यो क्या, वेल हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो नि त।
हो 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 हो
अनि त्यसपछि हामीले यी सबै कुराहरू सुविधा जोडेका छौँ। र त्यसमा पनि यो हामीले चाहिँ अब यो अघि नै भनिहालेँ नि, यी सबै कुरालाई हामीले चाहिँ राम्रो बनाएर अनि बल्ल उपचार गर्नलाई राम्रो डक्टर, राम्रो इक्विपमेन्टहरू होइन, राम्रो सुविधाहरूबाट गऱ्यो भने राम्रो हुन्छ र बिरामीहरूलाई अकालमा चाहिँ मर्नु पर्दैन या रोगै लाग्न दिनु पर्दैन, स्वस्थ भएरै आफ्नो क्वालिटी लाइफ चाहिँ जिउन सकिन्छ भन्ने मेन उद्देश्यले नै हामीले यो क्लिनिकको अवधारणालाई ल्याएको हौँ।
हो।
र हामीले चाहिँ अलि 2-4 महिना ढिलो भए पनि यसलाई चाहिँ सुरु गरेका छौँ। अहिले यो देशको चाहिँ कोभिड-19को यो विषम परिस्थितिमा पनि हामीले होइन एउटा बिरामीलाई चाहिँ एउटा सामाजिक दूरी कायम गरेर अनि एउटा चाहिँ भनौँ न सबै कुराले चाहिँ अलिक सुरक्षित अप्नाएर हामीले चाहिँ उहाँलाई चाहिँ अपोइन्टमेन्ट दिएर फोनबाट हुन्छ कि मेलबाट हुन्छ कि हामीले अपोइन्टमेन्ट दिएर समयअनुसार धेरै भिडभाड नहुने तरिकाले ट्याक्क टाइम मिलाएर चाहिँ उपचार गर्ने पद्धतिलाई अगाडि बढिरहेको छौँ।
हुन्छ। यहाँले यति बेला कोरोनाको महामारी छ, नेपाल सरकारले लकडाउन खोल्ने बन्द गर्ने नाटकीय ढङ्ग गरि नै रहेको छैन हजुर। जस्तै यो बेलामा यहाँले कसरी सहजीकरण गर्न लाँदै हुनुहुन्छ कोरोना महामारीकै बेलामा?
अब यस्तो छ, अब यो महामारी भनेको त सबै क्षेत्रलाई अब होइन आक्रान्त बनाएकै छ, त्यसमा दुई मत त छँदै छैन।
हो हो छैन।
र मैले जहाँसम्म लाग्छ अब यो कोभिड-19को यो विषम परिस्थितिलाई मध्यनजर यो संसारै आक्रान्त भएको बेलामा यो झन्डै 7 अर्बभन्दा बढी जुन पपुलेसन छन् होइन वर्ल्डमा, यी सबैलाई चाहिँ समस्या उयो पारेको, सबै व्यवसायीहरू यसको चपेटामा परेको अवस्थामा हामीले यो यसमा हामीले चाहिँ अब अहिलेलाई हामीले चाहिँ नाफा त परै जाओस्, कसरी यसलाई चाहिँ सञ्चालन गर्ने, कसरी यसलाई चाहिँ अब बिरामीलाई चाहिँ एउटा वेलनेस एउटा म्यानेजमेन्ट एउटा वेलनेस एउटा चाहिँ उपचार चाहिँ गर्ने भन्ने कुरामा हामीले चाहिँ अब अहोरात्र खटेका छौँ।
हो
र यहाँ आबद्ध हुनुभएका हाम्रा विशेषज्ञ चिकित्सकज्यूहरू होइन, जो हार्ट सम्बन्धीको हुन्छ, फिजिसियन हुन्छ, अघि मैले जोडेँ हार्ट जोर्नीको हुनुहुन्छ, महिला तथा प्रसुति सम्बन्धीको हुनुहुन्छ, नाक कान घाँटीको हुनुहुन्छ, स्किनको हुनुहुन्छ होइन, अब यो न्युरो सम्बन्धीको हुनुहुन्छ, बातको त स्पेसल हो हुनुभयो होइन, यहीँ मात्रै हुनुभयो।
हजुर हजुर
यसरी हामीले यी सबैलाई हामीले चाहिँ एउटा बिरामीहरूको जुन एउटा चाप छ आइरहने होइन सुरुको अवस्थामा, यसलाई हामीले चाहिँ फोनबाट उहाँलाई टाइमको एउटा ड्युरेसन मिलाएर डाक्टर साहबलाई पनि यो समयमा हजुरको यो सुविधा हुन्छ भनेर यसका चाहिँ जुन एउटा सुरक्षाका सम्पूर्ण अब मापदण्डहरू चाहिँ हामीले अपनाएर होइन र सुरक्षित तरिकाले चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ र दिए यो यस्तो लकडाउनको बेला पनि हामी दिन्छौँ पनि र यो परिस्थितिलाई हामी सामना गरेर अगाडि बढिरहेका छौँ।
हो। अन्नपूर्ण सिटी क्लिनिकले के यति बेला अब भारी छुटको के त्यस्तो के व्यवस्था छ हजुर?
अब यस्तो छ, अब यो कोभिड-19को यो विषम परिस्थितिमा दिनु के अरे अब सेवा दिनु नै सबभन्दा ठुलो सुविधा हो।
हो हो
अहिले सबै कुराको चाहिँ अभाव भएको बेलामा होइन, अब सबै कुरामा अब प्रतिकूल अवस्था भएको बेलामा यसलाई अनुकूल बनाएर सेवा दिनु नै ठुलो कुरा हो।
हो
तर यो ल्याबमा चाहिँ हामीले एउटा वेलनेस क्लिनिक भएको कारणले गर्दा पनि ल्याबमा चाहिँ हामीले यो अन्नपूर्ण प्याथ ल्याब भनेर यसैको तल अन्डरग्राउन्डमा छ, अहिले ग्राउन्ड फ्लोरमा छ, यो फर्स्ट फ्लोरमा छ भने ग्राउन्ड फ्लोरमा छ। त्यसमा चाहिँ हामीले चाहिँ अहिले यो भदौ महिनाको लागि यो कोभिड-19को कारणले हाम्रो सेवा गरेरमा जुन एउटा आर्थिक भाले सबैले समस्या बनाएको पनि छ र हामीले यो सबै किसिमका रोग होइन, होल बडी अब यो थाइरोइड, सुगर यो हुन्छ नि, कोलेस्ट्रोल, यी सबैमा चाहिँ हामीले 30% छुट यो ल्याबमा मात्रै, ल्याबमा हामीले चाहिँ छुट गरेका छौँ र यो सुविधा तपाईँले लिन सक्नुहुन्छ र यहाँ विशेषज्ञ सेवाहरूबाट सेवा लिन सक्नुहुन्छ।
30% ल्याबमा 30% छुट दिनुभएको छ।
र यसलाई चाहिँ हामीले बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ। त्यही अनुसार चाहिँ हामीले चाहिँ फुल टाइममा चाहिँ सुविधा पनि दिएका छौँ।
यति बेला स्थानीय सरकार छ र यहाँलाई यो क्लिनिक सञ्चालन गरिराख्दा यहाँको कोरोनाको बेलामा यहाँलाई कुनै कुराको एउटा सान्त्वना दिने, ल ठिक छ तपाईँहरू गरिराख्नु भएको छ अथवा कुनै छुटको विभिन्न स्वास्थ्य सङ्गठन पनि छ होइन सरकारी मार्फत अथवा प्राइभेट मार्फत, के यहाँलाई त्यस्तो केही कुरा आएको छ?
हजुर हजुर हजुर। होइन, अब यो यस्तो हुन्छ, यो सबै कुराको महामारी सबै आफ्नो काममा अब लाग्नुभएको छ होइन। सरकारको चाहिँ अब भनौँ न राज्य सञ्चालन गर्नुभएका होइन, अहिले त तीन तहको सरकार होइन, सङ्घीय सरकार, अब प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार, उहाँहरू अहोरात्र खटिरहनु भएको छ, त्यसमा अब लागिरहनु भएको छ।
छ।
अब त्यसमा एकले अर्कालाई अब सामाजिक दूरीको पनि कुरा छ, भेटघाट होइन, जमघट हुने बेला पनि छैन, सबै सुरक्षित रहनुपर्ने अवस्था छ।
छैन।
यस्तोमा जुन एउटा स्थानीय तहले, एउटा चाहिँ प्रदेश सरकारले, सङ्घीय सरकारले जुन हाम्रो जस्तो देशको एउटा चाहिँ भनौँ न विकासोन्मुख देशले एउटा चाहिँ सीमित साधन स्रोतले असीमित काम गर्नु परेको छ, त्यो नै पर्याप्त छ। र अब उहाँले किनभने अहिले यो जुन कोभिड-19को यो पछिल्लो चरणमा एउटा मासमा यो गइसकेको छ होइन, अब यो चाहिँ किनभने एउटा चाहिँ समुदायमा यो चाहिँ फैलिन थालेको छ, यसलाई कसरी हामीले चाहिँ नि रोक्न सकिन्छ, कसरी यसलाई चाहिँ नि टुटाउन सकिन्छ र यो कोभिड-19को यो जुन महामारी छ यो फैलिने काम छ, यसलाई चाहिँ ठ्याक्कै स्थगित गरेर सहज वातावरण कसरी बनाउन सकिन्छ होइन। अब रोग लागिसकेका मान्छे अथवा त्यो लागेको मान्छेहरूलाई एउटा चाहिँ निश्चित आइसोलेसनमा राख्ने, अब यो घरमा बस्ने हो कि होइन राख्ने, अब चाहिँ अलिकति समस्या भएपछि यो सम्बन्धित अब होइन उपचार गर्ने क्लिनिक अथवा अगाडि हस्पिटलहरूमा लैजाने, उपचार गर्ने। अब त्योसँग अब सम्पर्कमा आएका व्यक्तिहरू छन् जो उहाँहरूलाई चाहिँ एउटा चाहिँ निश्चित क्वारेन्टाइनमा राख्ने र उहाँहरू चाहिँ को को चाहिँ कन्ट्याक्ट हुन्छ त्यो चाहिँ कन्ट्याक्ट टेस्ट गर्ने, अनि अब कति दिनमा गर्ने त्यो हुन्छ नि, कोही 5 दिन 7 दिन होइन 14 दिन, त्यो अनुसार उहाँहरूलाई चाहिँ अब स्वास्थ्य कर्मी चाहिँ अलिक छिटै अब PCR report गरेर छिटै काममा पनि लगाउने यस्तो छ। जुन उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ एकदमै सरकारले गरेको कामलाई चाहिँ एकदमै सराहनीय, एकदम स्याबास दिनुपर्ने हुन्छ। हाम्रो जस्तो देशको सीमित साधन स्रोतले त्यो असीमित काम गर्नु परेको छ होइन। अब दुःख कष्टहरू भनेको बाजा बजाएर आउँदैन, यसरी एकैचोटि आइपरेको छ, राम्रो छ। अझै पनि सरकारले अहिले भर्खरै अहिले आजबाट लकडाउन पनि सुरु गरिरहेको छ होइन। अब यस्तो बेलामा उहाँले गरेको जुन एउटा चाहिँ प्रयत्न यो नै एकदम ठुलो छ, प्रशंसायोग्य छ। म चाहिँ एकदम सल्युट गर्छु सरकारको कामलाई।
हुन्छ। सर, यहाँ अन्नपूर्ण सिटी क्लिनिक र यो स्वास्थ्य सम्बन्धी र यहाँले चाहिँ गण्डकी प्रदेशमै पहिलो बाथरोग सम्बन्धी र विभिन्न सेवा पनि दिने भनेर खोल्नु भएको छ र सञ्चालनमा पनि छ। यो खोल्नु यहाँ चाहिँ यो क्लिनिकमा लाग्नुको मुख्य उद्देश्य के हो सर?
अब यस्तो हुन्छ, म एउटा पहिलादेखि नै अब भनौँ न यो बिरामी किन मान्छे बच्चा किन जन्मिन सकेन होइन, बच्चा किन चाहिँ जन्माउन सकेन देखि मान्छे मरिसकेपछि किन मऱ्यो, के कारणले मऱ्यो, अहिले पनि मान्छे मरेपछि के कारणले मऱ्यो भने कोरोना टेस्ट गरेर हो कि अरू गरेर टेस्ट गर्छ नि होइन, देखिरहनुपर्छ।
हो। हो। हो।
भन्न खोजेको कुरो भने यति विशाल छ यो क्षेत्र होइन, मान्छेलाई स्वस्थ राख्नलाई अब बिरामी भइसकेका मान्छेलाई स्वस्थ बनाउन र स्वस्थ भइरहेका मान्छे आजीवन स्वस्थ भइरहनु है हुनुपर्छ भन्ने मान्यता अनुरूप नै म यो क्षेत्रमा आइलागो होइन लागो।
हो। हो।
अब हामीले अब नेपालमै सबभन्दा राम्रो सबै किसिमको टेस्ट गर्ने एउटा युनाइटेड रेफरेन्स ल्याबोरेटरी URL भनेर हामीले जुन अहिले सभागृहमा छ होइन, धेरै सेवाग्राहीहरूको, धेरै अब चाहिँ होइन चिकित्सकहरूको, धेरै स्वास्थ्यकर्मीको एउटा आकर्षकको जो केन्द्र पनि हो र आज पनि छ, भोलि पनि रहनेछ र रहिरहनेछ, रहन्छ पनि।
हजुर। हो।
त्यसमा पनि म 7 वर्षदेखि अहिले हालको दिनसम्म म एउटा म्यानेजिङ डिरेक्टरको रूपमा काम गरेको छु। त्यहाँ पनि कति सेल्फ टेस्ट गर्न आउनुहुन्छ, राम्रो अब क्लिनिक, अब तपाईँहरूले रोग त पत्ता लगाउनु भयो, अब उपचार गर्ने होइन, अरू फर्दर ल्याबभन्दा अरू हुन्छ नि, अब भिडियो एक्सरेदेखि लिएर मुटुको इकोदेखि लिएर गएर अरू भनौँ न हुन्छ नि, विभिन्न किसिमका रोगका चाहिँ विशेषज्ञबाट सेवा दिनेबाट खै त हामीले त रोग त देखियो, त्यसलाई उपचार गर्ने ठाउँ त चाहियो नि भन्नुभयो।
छैन।
त्यस कारणले हामीले त्यसको लागि पनि अब यसो सोचेर हामीले चाहिँ यो गर्नुपर्छ कि भन्ने सोचिरहेको थियौँ। सोद्धा सोध्दै मैले चाहिँ होइन यो ठाउँमा खोल्दा हुन्छ भनेर म आफै आफ्नै अग्रसरमा, आफ्नै लगानीमा र अनि साथीहरूको चाहिँ नि अरू साथीहरूलाई पनि साथमा लिएर यो ठाउँमा चाहिँ एउटा वेलनेस क्लिनिक मैले खोलेँ होइन।
आफ्नै हो। हो।
अब त्यहाँ केही रोगहरू देखियो, जस्तो युरिक एसिड भयो, कुनै कोलेस्ट्रोल भयो, कुनै बात भयो होइन, कुनै अब भनौँ न विभिन्न किसिमका चाहिँ समस्याहरू देखियो भने हामीले यहीँ सम्बन्धित डक्टरबाट चाहिँ अब सेवा दिन सकिन्छ।
हो। हो।
यहाँ नभए छैन कुनै हस्पिटल अथवा क्लिनिक अथवा कुनै ठाउँमा भएको डाक्टरबाट पनि हामीले सेवा दिइरहेका छौँ। त्यसलाई अझ चुस्त दुरुस्त र अलिकति समयमा दिन सकिन्छ कि भनेर पनि सुरु गरियो। र मैले भन्न खोजेको कुरो नि क्लिनिकबाट हामीले चाहिँ नि बिरामीलाई बेलैमा त्यस्ता अब अवेरनेसका प्रोग्रामहरू, त्यस्ता चाहिँ अब रक्त परीक्षणका सेवाहरू दिँदै आएका छौँ, दिन्छौँ पनि। र अझ भन्यो भने यो क्लिनिक खोलेपछि हामीले चाहिँ उपचारका सम्पूर्ण पाटोहरूलाई पनि सँगै लिएर जान सकिन्छ, जानुपर्छ भन्ने हेतुले चाहिँ अब यो मेरो के अरे चाहिँ एउटा भन एउटा जुन थिम थियो, एउटा जुन योजना थियो, त्यसलाई चाहिँ अरू साथीहरूले पनि सहयोग गर्नुभयो। अब यो चाहिँ जुन तरिकाले चलेको छ यो अलिकति अझ आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो तरिकाले चल्छ, राम्रो हुन्छ। जसरी एउटा युआरएल एउटा स्थापित एउटा चाहिँ होइन पोखरामा हुनै नसक्ने ब्लड टेस्टहरूलाई अथवा कति टेस्टहरू त नेपालमै हुन नसक्ने टेस्टहरूलाई गरेर अहिले सेवा दिइरहेको छ।
हो।
त्यसरी नै क्लिनिकको पक्षमा सबै विशेषज्ञहरू राखेर यसले चाहिँ विशेषज्ञ सेवा दिन सक्छ, सबै उपचार एउटै छानामा दिन सक्छ भन्ने एउटा जुन लक्ष्य लिएर अगाडि बढेको छ, मलाई लाग्छ त्यो लक्ष्य हामीले चाहिँ पार गर्न सक्छौँ। जुन हाम्रो चाहिँ योजना छ त्यो योजना चाहिँ सफल पार्न सक्छौँ भन्नेमा हामी दृढ छौँ र सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, तपाईँ जतिको युवा त विदेशमा गएर कार लिएर आलिसान जिन्दगी जिउनु पर्ने पर्याप्त राखेर होइन सर, यो व्यवसायमै नै निरन्तर लागिराख्नु भएको छ, किन सर?
अब यसमा हामीले नाफामुखी अब व्यवसाय गरेपछि नाफा पाउनु त स्वाभाविक कुरा हो, तर मैले कहिले पनि यसलाई नाफाको दृष्टिबाट हेरिनँ र मैले सेवा कसरी दिन सकिन्छ, क्वालिटी सर्भिस कसरी दिन सकिन्छ र मान्छेको क्वालिटी लाइफ कसरी जिउन सकिन्छ, जिउन सकिन्छ भन्ने हेतुमै मैले दिनरात सोचेँ होइन।
हो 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 हो
हामी युआरएलमा हुँदा पनि म एमडिआर मेरै नेतृत्वमा तपाईँको 80-82 हेल्थ क्याम्प पोखराभरि गऱ्यौँ होइन। अब मलाई लाग्छ 60-65 हजार मान्छेले निःशुल्क चाहिँ हामीले रक्त परीक्षण गरेर कसैलाई बाथको, कसैलाई मुटुको, कसैलाई चाहिँ सुगरको, कसैलाई थाइरोइडको धेरै समस्याहरू चाहिँ हामीले चाहिँ फाइन्ड आउट गरायौँ होइन। सम्बन्धित डक्टरबाट हामीले रिफर गऱ्यौँ। बेलैमा रोग पत्ता लगाउनलाई उहाँले चाहिँ धेरै दुःख पनि पाउनु भएन। कसैलाई अब चाहिँ होइन मृत्युको मुखमा गइरहेको मान्छेलाई पनि है यस्तो छ भनेर पहिले थाहा पाएर पनि सहज वातावरण एउटा क्वालिटी लाइफ दिनलाई चाहिँ हामीले प्रेरणा गऱ्यौँ। अब यसमा ठुलो भूमिका अब युआरएलले गर्यो, त्यसमा चाहिँ अझ हामीले पठाएको बिरामीलाई उपचार गरेर यो त्योभन्दा पनि ठुलो भूमिका उपचार गरेर चाहिँ धेरै ठुलो गुण त यहाँको पोखराका चिकित्सकज्यूहरूले लाउनु भएको छ, यहाँका स्वास्थ्यकर्मीले लाउनु भएको छ।
हो
अब म त्यो अहिले पनि म त्यो कहिले पनि त्यो गुणलाई त म बिर्सिन सक्दिनँ। म सेकेन्ड सेकेन्डमा ती चिकित्सकज्यूहरूलाई, ती स्वास्थ्यकर्मीज्यूहरूलाई जुन मैले गरेको जुन एउटा चाहिँ यो स्वास्थ्यको पनि एउटा निःशुल्क हेल्थ क्याम्पहरूलाई जोड्ने जानेमा जो उहाँले चाहिँ सहकार्य गर्नुभयो होइन, साथ दिनुभयो, म त त्यो सेकेन्ड सेकेन्डमा सम्झिरहन्छु।
हो
र भोलि त्यस्तै युवाहरूले गरे जस्तै यो क्लिनिकले पनि, यो अन्नपूर्ण सिटी क्लिनिकले पनि बिरामीको उपचारमा यहाँ आउने डाक्टर साहबहरू र बाहिर आएका डाक्टर साहबहरूलाई लिएर हामीले चाहिँ एउटा बृहत चाहिँ एउटा हेल्थ क्याम्प गर्ने अथवा सेवा सुविधा दिने, कति यहीँबाटै गर्ने, कति फिल्डमा गएर गर्नेमा छौँ। हामीले नाफामुखी भन्दा पनि सेवामुखी भावले कसरी धेरैभन्दा धेरैलाई राम्रो क्वालिटी सर्भिस दिएर क्वालिटी लाइफ दिनलाई चाहिँ उत्प्रेरणा गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामी अगाडि बढेका छौँ।
छौँ। यहाँ त युआरएलले न्यु रोडको म्यानेजिङ डाइरेक्टर र अन्नपूर्ण सिटी क्लिनिकको सञ्चालक पनि हुनुहुन्छ र समाजसेवी व्यक्ति पनि हुनुहुन्छ। केही गर्नुपर्छ, केही गरिराख्नुपर्छ भन्ने सोचका धनी व्यक्ति हुनुहुन्छ। यति बेला धेरै युवाहरू विदेशबाट नेपालमा आइसक्नुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। उहाँहरूलाई विदेश एउटा व्यवसाय गर्ने उहाँहरूको एउटा चाहना छ, त्यो चाहना गर्न चाहना भएका युवाहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ यहाँ सफल युवा व्यवसायको?
होइन, मैले त अब म त सफलै त म आफूलाई ठान्दिनँ, म सफलतिर उन्मुख र सङ्घर्षमै छु र धेरै माथि जानु छ।
हो
म सफल भइसकेको छैन, तपाईँले सफल व्यक्ति भन्नुभयो, तपाईँको आफ्नो एनालाइसिस हो।
हो
तर मैले चाहिँ यसमा चाहिँ बल्ल मैले यो यात्रा चाहिँ अगाडि बढेको जस्तो लाग्छ। मैले गर्नु पनि धेरै कामहरू छ होइन।
हो
त्यस मैले भन्न खोजेको कुरो के हो भने अब मान्छेले कमाएर होइन सबै जोडेर सबै लिएर जाने होइन, हामी जसरी नाङ्गी आएको थियौँ नाङ्गी जान्छौँ भन्ने नै छ नि।
जाने हो
त्यस कारण हामीले यहाँ छोड्ने भनेको नाम हो होइन, आफ्नो प्रेस्टिज हो होइन, आफ्नो सेवा हो होइन, आफ्नो सत्कर्म हो।
हो हो हो
यो नै मान्छेको चाहिँ कहिले नमेटिने एउटा प्रपर्टी हो। त्यस्तो रूपमा चाहिँ मान्छेले लिनुपर्छ जस्तो लाग्छ। जुन नेपालमा एउटा रोजीरोटीको लागि अथवा आफ्नो परिवार पाल्नको लागि अथवा कुनै एउटा बेरोजगार भएर अब जुन विदेश जानुभएको छ, कोही प्रगतिको लागि जानु, कोही उच्च शिक्षा हासिल गर्न जानुभएको छ, जसले जहाँ जे सिप सिक्नुभएको छ, जे ज्ञान हासिल गर्नुभएको छ, प्लिज तपाईँहरू नेपाल आइदिनुहोस् होइन। हामीले नेपाल बिग्रियो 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 भनेर गाली मात्रै नगरौँ कि आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ सानो ठुलो योगदान गरौँ होइन, योगदान गरौँ।
हो सपाटै कसैतिर पनि लागौँ। हो हो
त्यस कारणले गर्दाखेरि भने 100जनालाई आलोचना गरेर बस्ने मुखभन्दा होइन, एउटा सानो सेवा गरेर चाहिँ अगाडि बढ्ने हात ठुलो हुन्छ होइन।
हो
त्यस कारणले म के भन्छु, सबै हाम्रो चाहिँ आदरणीय दाजुभाइ होइन, दिदीबहिनी सबैलाई के भन्छु भने आउनुहोस्, आफूले सिकेका सिपहरू, आफूले कमाएका चाहिँ प्रपर्टीहरू त्यस्तो छ भने ल्याउनुहोस्, आफ्नो देश सेवामा लगाउनुहोस्, यहाँका सानो ठुलो उद्योग धन्दाहरू गर्नुहोस् होइन। यहाँका मान्छेहरूलाई थोरैभन्दा थोरै किन नहोस् रोजगारीमा रोजगारी दिनुहोस्, राम्रा कामहरू गर्नुहोस् होइन, र सामाजिक कामहरू गर्नुहोस्।
हो
किनभने नामभन्दा ठुलो अरू केही छैन, सेवाभन्दा ठुलो अरू केही छैन। र जतिसुकै खरबौँ कमाए पनि आखिर लिएर जाने केही पनि होइन। मैले अघि नै जोडेँ, नाम हो, प्रेस्टिज हो, इज्जत हो होइन।
हो हो हो
त्यस कारणले गर्दा त्यसरी जानु। र हामी किनभने आफ्नो जन्मभूमिभन्दा ठुलो केही पनि हुँदैन होइन।
हुँदैन।
जन्मभूमिमा पनि कर्मभूमि पनि बनाउन सकियो भने त्योभन्दा ठुलो कुरो केही होइन। त्यो सुनमा सुगन्ध हुन्छ। र सबैलाई म अझै पनि रिक्वेस्ट गर्छु, सानो ठुलो के हुन्छ, असफल भयो त फेरि अर्को काम गरेर सफल भइन्छ। असफलता नै सफलताको कडी हो, अगाडि बढ्ने एउटा भर्याङ हो र गर्न सकिन्छ।
हो,
जहिले पनि गाली गरेर मात्रै पनि समस्या हल हुँदैन होइन। अब यङ जेनेरेसनले चाहिँ हरेक कुरोमा चाहिँ ओभरटेक गर्नुपर्छ होइन, फिल्डमा आउनुपर्छ, काम गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
गर्नुपर्छ। हो। अन्त्यमा माछापुच्छ्रे एफएम हेरेर सुनेपछि सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म जस हजुर लगायत हाम्रो प्राविधिक साथी जुन मलाई यो आफूले जानेको बुझेको यो क्लिनिक किन खोल्नुभयो, विकासमा के काम गर्नुभयो होइन, अब यो कोभिडको चाहिँ यो विषम परिस्थितिमा चाहिँ के छ, यी अरू कुराहरू चाहिँ आफ्नो विचार मन्थनहरू चाहिँ राख्ने जुन समय दिनुभयो, म एकदमै आभारी छु। र तपाईँहरूले पनि जुन एउटा विभिन्न समाजमा भएका विभिन्न व्यक्ति अनि विशेषहरू हुन्छ नि त, विभिन्न क्षेत्रका मान्छेहरूसँग गएर उहाँहरूको एउटा चाहिँ विचार, उहाँहरूको गरेको कामको र चाहिँ भनौँ न परिचय अथवा उहाँको चाहिँ विचारहरू तपाईँले अरू भनौँ न पब्लिकमा राखिदिनु भयो भने मान्छेले इन्करेज गर्ने चाहिँ समय हुन्छ, धेरै कुरा सिक्नुहुन्छ अथवा कति कुरा नजानेको यो रहेछ भने उहाँले चाहिँ भनौँ न अगाडि बढ्नलाई चाहिँ बाटो खुल्छ।
हजुर।
र तपाईँले जुन एउटा काम गर्दै जानुभएको छ नि यो माछापुच्छ्रे एफएम, विशेष गरी तपाईँको टिम होइन, हजुर सागर लगायत हाम्रो टिम, यो चाहिँ असाध्यै सराहनीय काम छ।
हजुर।
यसलाई अझभन्दा अझ बढी धेरै पब्लिकबाट पुर्याउने जमर्कोको लागि चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ जुन छानेर अगाडि बढ्नुभएको छ, यो नै सराहनीय छ।
हजुर।
म एकदमै हाम्रो संस्था र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म मुरी मुरी तपाईँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु र हजुरहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
हो। अब मेरो व्यक्तिगत, म सागरको व्यक्तिगत तर्फबाट र माछापुच्छ्रे एफएम टिमको तर्फबाट यहाँको व्यवसाय सफल रहोस्, सुस्वास्थ्य रहोस् र यहाँले ग्राहकलाई सेवा दिन सक्नु र हामी सधैँ कनेक्ट हुनेछौँ। हुन्छ, बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्ते।
हस्।